राष्ट्रपतिद्वारा संघीय संसदको अधिवेशन आह्वान, प्रधानमन्त्री ओलीद्वारा सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ। सूचना प्रविधिको माध्यमबाट घरमै बसेर कम्पनी र भ्याट दर्ता गराउने तयारी गर्ने प्रधानमन्त्री ओली। रवि लामिछाने भैरहवामा बुधबार अदालतमा उपस्थित हुने। माओवादी केन्द्र अध्यक्ष प्रचण्ड भन्नुहुन्छ, सरकार हाम्रो प्राथमिकता होइन, लोकतन्त्रलाई प्रहार गर्न चाहनेहरू काङ्ग्रेस कमजोर बनाउन चाहन्छन्, उप प्रधानमन्त्री सिंह। राष्ट्रिय एआई नीति दीर्घकालीन र प्रभावकारी बनाउँछौँ, सञ्चार मन्त्री गुरुङ। विपद जोखिम न्यूनीकरणका लागि काम गर्ने गृहमन्त्री लेखकको भनाई। स्वास्थ्य मन्त्री पौडेलद्वारा सुरक्षा निकायका अस्पतालसँग सहकार्य प्रस्ताव। जलविद्युत क्षेत्रमा लगानी गर्न दातृ निकायलाई ऊर्जा मन्त्री खड्काको आग्रह। गण्डकी प्रदेशको हिउँदी अधिवेशन माघ 21 देखि। राजेन्द्र महतोको पार्टी आयोगमा दर्ता, चुनाव चिन्ह सिलिन्डर। राष्ट्रपति पौडेलद्वारा अमेरिकी राष्ट्रपति ट्रम्पलाई बधाई। सन्दीपलाई एक खेल प्रतिबन्धको कारबाही, राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको तयारी। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल माघ 9 गते बुधबार, अष्टमी तिथि, इस्वी सम्वत सन् 2025 जनवरी 22 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ राष्ट्रपतिद्वारा संघीय संसदको अधिवेशन आह्वान प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले माघ 18 गते दिउँसो 1 बजे बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपति कार्यालयले मंगलबार जारी गरेको विज्ञप्तिमा संविधानको धारा 93 को उपधारा 1 बमोजिम अधिवेशन आह्वान गरिएको उल्लेख छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। मंगलबार सिंहदरबारमा एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले संवाद कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। पहिलो पटक आयोजना हुन लागेको सगरमाथा संवादको जलवायु परिवर्तन, पर्वतीय र मानवीय भविष्य रहेको छ। संवाद कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन गरेको असर र समाधानका उपायबाट विभिन्न आयाममा र विषयगत छलफल गरी निष्कर्षलाई अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले जलवायु न्यायका सन्दर्भमा अन्तर्राष्ट्रिय जगतमा सशक्त आवाज उठाउँदै आएको बताउनुभयो। जलवायु परिवर्तनका विषयमा विश्वमै नेतृत्व हासिल गर्न तथा जलवायु न्यायका लागि पैरवी गर्न संवाद सुरु गरिएको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना र प्रविधिको सहायतामा घरमै बसी बसी एकै दिनमा कम्पनी र भ्याट दर्ता जस्ता काम गर्न सकिने प्रणालीको विकास गरिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार सूचना प्रविधि क्षेत्रका उद्यमी र विज्ञसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले अहिलेको समय सूचना र प्रविधिको समय भएकाले यसलाई बुझेर काम गर्नुपर्छ भन्नेमा आफूले विगतदेखि नै प्रयास गर्दै आएको स्पष्ट पार्नुभयो। कार्यक्रममा हालै सरकारले ल्याएको अध्यादेशमा नेपालीले सूचना प्रविधि क्षेत्रमा अन्तर्राष्ट्रिय कम्पनी खोल्न सक्ने र लगानी स्वदेश र विदेशमा आदान प्रदान हुने खालका सहजीकरणका व्यवस्थाले आफूहरूलाई उत्साहित तुल्याएको भन्दै प्रधानमन्त्री ओली र सरकारलाई धन्यवाद दिनुभएको थियो। बुटवलको सुप्रिम सहकारीको बचत अपचलन प्रकरणमा जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने मंगलबार रूपन्देही पुग्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सहकोषाध्यक्ष दीपक बोहराका अनुसार मंगलबार अपराह्न बुद्ध एयरको विमानबाट भैरहवा पुग्नु भएको लामिछाने बुधबार अदालतमा उपस्थित हुने तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेता एवं लामिछाने पक्षका कानुन व्यवसायी भने केही दिन अगाडि नै रूपन्देही पुग्नु भएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा गत आइतबार मुद्दा दर्ता भएको थियो। यसअघि कास्की र काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा रिहा हुनुभएका लामिछाने बुधबार अदालतमा आफै उपस्थित हुने तयारीमा रहेको नेता बोहराले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको प्राथमिकता सरकार नभएको स्पष्ट पार्नुभएको छ। चितवनमा मंगलबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले माओवादी केन्द्रको प्राथमिकता जनता भएको बताउनुभयो। अध्यक्ष दाहालले भन्नुभयो, अहिले हाम्रो प्राथमिकता सरकार होइन। मैले धेरैचोटि भनेको छु, हाम्रो प्राथमिकता संगठन सुदृढीकरण र जनतासँगको सम्बन्ध विस्तार हो, सरकार होइन। आफूहरू सरकार परिवर्तनको खेलमा नभएको पनि स्पष्ट पार्दै अध्यक्ष प्रचण्डले वर्तमान सरकार 2084 सालको आम निर्वाचनसम्म गइदिए हुन्थ्यो भन्नेमा माओवादी केन्द्र रहेको बताउनुभयो। माओवादी केन्द्र अहिले जनतासँगको सम्बन्ध विस्तार र पार्टी बलियो बनाउने कार्यमा लागेको उहाँले जानकारी दिनुभयो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतन्त्रलाई प्रहार गर्न चाहने तत्त्वहरू नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने प्रयासमा रहेको बताउनु भएको छ। मंगलबार नेपाली काङ्ग्रेस बागलुङले आयोजना गरेको कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उहाँले काङ्ग्रेस कमजोर भए लोकतन्त्र कमजोर हुने बताउनुभयो। विगतमा जनताको गुमेको अधिकार नेपाली काङ्ग्रेसले पुनः स्थापित गरेको भन्दै अहिले प्राप्त अधिकारको रक्षाका लागि सुदृढ र एकताबद्ध काङ्ग्रेस आवश्यक रहेकोमा उप प्रधानमन्त्री सिंहले जोड दिनुभयो। त्यस्तै उहाँले अहिले काङ्ग्रेस र एमाले बीचको सहकार्य स्थिर सरकार होस् भन्ने नागरिकको चाहना र समयको माग अनुसार नै भएको पनि प्रश्न पार्नुभयो। सरकार सात बुँदे सहमतिकै भावना अनुसार अघि बढिरहेको भन्दै उहाँले सहमति अनुसार नै कांग्रेस एमाले बीच सत्ता सहयात्रा अघि बढ्ने दावी गर्नुभयो। गत चुनावपछि बनेका सरकारहरू लामो समय टिकेनन्, स्थिर सरकार बनोस् भन्ने जनचाहना अनुरूप नै वर्तमान सरकार बनेको हो, कांग्रेस पूर्व महामन्त्री समेत रहनुभएका सिंहले भन्नुभयो। सात बुँदे सहमति अनुसार सरकार अघि बढ्छ। सहमति अनुसार नै कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा चुनाव हुन्छ। उहाँले कांग्रेसको स्वभाव सबैलाई मिलाएर अघि बढ्ने रहेको भन्दै पार्टीभित्र पनि सबै पक्षले नेतृत्वमा रहनेले मिलाएर अघि बढ्नुपर्ने बताउनुभयो। बागलुङमा रहँदा सिंहले बुधबार बागलुङ नगरपालिकालाई बालमैत्री नगर घोषणा सभामा सहभागी हुनुहुनेछ भने शहरी विकास मन्त्रालय अन्तर्गतका योजनाहरूको पनि निरीक्षण गर्नुहुनेछ। संचार तथा सूचना प्रविधि मन्त्री प्रदीप सुब्बा गुरुङले मन्त्रालयबाट तयार पारिएको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 मसौदामा एआईका क्षेत्रमा काम गर्दै आएका विज्ञ एवं सरोकारवालाहरूबाट प्राप्त सुझाव समेटेर प्रभावकारी र दीर्घकालीन बनाइने बताउनु भएको छ। संचार मन्त्रालयमा मंगलबार भएको छलफलमा मन्त्री गुरुङले एआई क्षेत्रका लागि आवश्यक पर्ने सबै प्राप्त नीतिमा समावेश गरिने विश्वास दिलाउनुभयो। एआई नीति अहिलेको आवश्यकता हो, त्यसैले अलि मेहनत गर्नुपर्नेछ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले आवश्यक विषयवस्तु छुटाउनु हुँदैन, गहन र विस्तृत नीति ल्याउनुपर्छ। हन एन अफ संस्थाका संस्थापक दिलीप भट्टराईले मसौदामा सुझाव सहितको कार्यपत्र प्रस्तुत गर्दै एआईका भविष्य चुनौती र अवसरबारे स्पष्ट भएर नीति तर्जुमा गर्नुपर्नेमा जोड दिनुभयो। एआई सम्बन्धी विज्ञले भन्दै गरेको नीतिमा डेटा सुरक्षा र गोपनीयताको विषयबारे सरकारको ध्यानाकर्षण समेत गराउनु भएको थियो। गृहमन्त्री रमेश लेखकले विपदा व्यवस्थापन क्षेत्रमा सरकारले काम गर्ने बताउनु भएको छ। मंगलबार उदयपुर जिल्लाको बेलका नगरपालिका स्थित सप्तकोशी नदी कटानको स्थलगत अवलोकन गर्दै गृहमन्त्री लेखकले पछिल्लो समय देशभर विपदले पुर्याएको क्षतिलाई मध्यनजर गर्दै सरकारले आगामी वर्ष अगाडि नै जोखिमयुक्त क्षेत्रको पहिचान गरी जोखिम न्यूनीकरणको लागि काम गर्ने बताउनुभयो। वर्षौंदेखि सप्तकोशी नदीबाट बाढी र डुबानको समस्या भोग्दै आएका स्थानीयको पीडालाई सम्बोधन गर्न स्थलगत अवलोकनमा पुग्नुभएका मन्त्री लेखकले सप्तकोशीले पुर्याएको जनधनको क्षतिलाई मध्यनजर गर्दै सरकारले तत्काल उचित कदम चाल्ने बताउनुभयो। विविध प्राधिकरणका महानिर्देशक डाक्टर विष्णु भुसाल, सीडीओ सुदीप भट्ट, कोशी बग्राहाका कार्यालय प्रमुख रञ्जन राज भट्टराई, उदयपुर निर्वाचन क्षेत्रमा रहेका संघीय सांसद डाक्टर नारायण खड्काको टोली सहित सप्तकोशी नदी कटानको स्थलगत अवलोकनमा पुग्नु भएको थियो। गृहमन्त्री लेखकले सप्तकोशी नदीको समस्यालाई समाधान गर्न सरोकारवाला निकायसँग आवश्यक समन्वय गर्दै जोखिम न्यूनीकरणको लागि ठोस कदम चालिने पनि बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा बिरामीको चाप घटाउन सरकारी लगानीका सुरक्षा निकायद्वारा सञ्चालित अस्पतालहरूसँग सहकार्य प्रस्ताव गर्नुभएको छ। प्रहरी महानिरीक्षक तथा सैन्य अधिकारीहरूसहित सेनाद्वारा सञ्चालित स्वास्थ्य सेवाका प्रमुखहरूसँगको बैठकका क्रममा मन्त्री पौडेलले सरकारी अस्पतालमा पालो कुर्न पर्ने अवस्थामा सुरक्षा निकायका अस्पतालमा अपरेसन वार्ड खाली भएमा सेवा उपलब्ध गराउने गरी सहकार्य गर्न प्रस्ताव गर्नुभयो। संघीय अस्पतालहरूमा सिफ्ट थप्ने तथा अतिरिक्त समयमा पनि काम गरेर बिरामीको चाप व्यवस्थापनमा काम भइरहेको छ, मन्त्री पौडेलले भन्नुभयो। सरकारीमा चाप भएका बेला सुरक्षा निकायका अस्पतालमा रेफर गरेर कसरी उपचार दिन सकिन्छ साथ दिनुहोला। मन्त्री पौडेलले आम नागरिकको लागि खुला नभएका सेवा समेत अन्य सरकारी सरह सरकारी दर रेटमा उपलब्ध गराउन सकिने गरी कसरी काम गर्न सकिन्छ भनेर समेत सुझाव माग गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलविद्युतको क्षेत्रमा लगानी गर्न दातृ निकायलाई आग्रह गर्नुभएको छ। नेपालमा सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ गत पुस 16 गते बसेको मन्त्री परिषद बैठकले ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत गरेसँगै लगानी जुटाउनका लागि ऊर्जा मन्त्री खड्काले दात्री निकायका प्रमुख एवं प्रतिनिधिसँग मंगलबार छलफल गर्नुभएको हो। मन्त्री खड्काले नेपालको ऊर्जा क्षेत्रको विकासको लागि यसअघि दात्री निकायबाट भएको सहयोगप्रति धन्यवाद दिँदै आगामी दिनमा यसलाई निरन्तरता दिन आग्रह गर्नुभयो। ऊर्जा विकास मार्गचित्रले नेपाललाई क्षेत्रीय ऊर्जा केन्द्रका रूपमा रूपान्तरण गर्न राष्ट्रिय र सीमापार पूर्वाधारलाई बलियो बनाउँदै आर्थिक समृद्धिलाई अगाडि बढाउन सहयोग पुग्ने उहाँको भनाइ थियो। गण्डकी प्रदेशको हिउँदे अधिवेशन यही माघ 21 गतेदेखि सुरु हुने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले माघ 21 गते प्रदेशसभा बैठक डाक्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। गण्डकी प्रदेश सभामा अहिले पनि दुईवटा विधेयक विचाराधीन रहेका छन्। त्यसबाहेक नयाँ विधेयक भने दर्ता भइसकेका छैनन्। बजेट अधिवेशन असोज 8 गते सकिएको थियो। यो अधिवेशनमा 10वटा जति विधेयक ल्याउन सरकारको तयारी छ। त्यसमा गाँजा विधेयकदेखि घरेलु मदिरा व्यवस्थापन विधेयक समेत रहेका छन्। राजेन्द्र महतो अध्यक्ष रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालले निर्वाचन आयोगबाट मान्यता प्राप्त गरेको छ। राष्ट्रिय मुक्ति क्रान्ति गठन गरेर अभियान चलाएका अध्यक्ष महतोले पछिल्लो समय राष्ट्रिय मुक्ति पार्टी नेपाल नामको पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। लामो प्रयासपछि मंगलबार पार्टी दर्ता प्रमाणपत्र पाएको पार्टीका नेता केशव झाले बताउनुभयो। राष्ट्रिय मुक्ति पार्टी नेपालले चुनाव चिन्ह माछा माग गरेको थियो, तर निर्वाचन आयोगले ग्यास सिलिन्डर चुनाव चिन्ह दिएको छ। गाढा निलो रंगको आयतकार झण्डाको मध्यभागमा तीर धनुष रहने गरी झण्डा समेत प्रदान नेता झाले जानकारी दिनुभयो। स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवादको मार्ग निर्देशक सिद्धान्त बमोजिम पार्टी अगाडि बढ्ने भएकाले पार्टीको सदस्यता लिएर सक्रियताका साथ पार्टीमा लाग्न अध्यक्ष महतोले आग्रह गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिनुभएको छ। मंगलबार ट्रम्पले अमेरिकाको 47औं राष्ट्रपतिको पदभार ग्रहण गरेकोमा राष्ट्रपति पौडेलले बधाई दिनुभएको हो। राष्ट्रपति पौडेलले राष्ट्रपतिको आधिकारिक ट्विटर मार्फत ट्रम्पलाई सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै नेपाल र संयुक्त राज्य अमेरिका बीचको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा अझ प्रगाढ र विस्तार हुने विश्वास व्यक्त गर्नुभएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिको रूपमा शपथ लिनुभएको छ। अमेरिकी संसदको क्यापिटल हिलमा ट्रम्पले 47औं राष्ट्रपतिको रूपमा सोमबार राति शपथ लिनुभएको हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सले ट्रम्पलाई शपथ दिलाउनु भएको हो। शपथ ग्रहण समारोहमा निवर्तमान राष्ट्रपति जो बाइडेन, पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपति, मनोनित गरिएका मन्त्रीहरू तथा उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। रिपब्लिकन पार्टीको तर्फबाट राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बन्नुभएका ट्रम्प डेमोक्रेटिक पार्टीकी कमला ह्यारीलाई पराजित गर्दै विजयी हुनुभएको थियो। शपथ समारोहपछि सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले अमेरिकाको स्वर्ण युग सुरु भएको घोषणा गर्नुभयो। राष्ट्रपति ट्रम्पले अमेरिका अब समृद्ध र सम्मानित हुने भन्दै अमेरिकालाई सधैँ प्राथमिकता दिने उद्घोष गर्नुभयो। साथै उहाँले न्याय विभागको अनुचित र भेदभावपूर्ण प्रयोगको अन्त्य गरिने जानकारी समेत दिनुभयो। नेपाली राष्ट्रिय क्रिकेटर सन्दीप लामिछानेलाई एक खेल प्रतिबन्धको कारवाही गरिएको छ। हालै सम्पन्न जय ट्रफी क्रिकेट प्रतियोगितामा रेफ्रीको निर्णयमा असन्तुष्टि जनाउनुभएका सन्दीपलाई नेपाल क्रिकेट संघ क्यानले कुनै पनि घरेलु प्रतियोगितामा एक खेल खेल्न नपाउने गरी कारवाही गरिएको जनाएको छ। जय ट्रफीमा बागमतीको कप्तानी गर्नुभएका सन्दीपले रेफ्रीको निर्णयले खेलाडीलाई असर पुगेको भन्दै रेफ्रीको क्षमतामा समेत प्रश्न उठाउनु भएको थियो। क्यानले संस्थापक जयनारायण शाहको स्मृतिमा आयोजना गरेको जय ट्रफीमा गत संस्करणको पीएम कप पुरुष क्रिकेटको शीर्ष चार टोली Nepal Police Club, Tribhuvan Army Club, Bagmati र मध्य प्रदेशले प्रतिस्पर्धा गरेका थिए। फाइनलमा पुलिसले आर्मीलाई 28 रनले हराउँदै उपाधि जितेको थियो। 25औं पुरुष र 10औं महिला राष्ट्रिय बुद्धिचाल प्रतियोगिता माघ 13 देखि 19 गतेसम्म हेटौँडामा हुने भएको छ। नेपाल बुद्धिचाल महासंघको आयोजनामा हुने प्रतियोगिता 11औं चरणसम्म चल्नेछ। प्रतियोगिताको विजेताले अर्को वर्ष काजाखस्तानमा आयोजना हुने चेस ओलम्पियाडमा भाग लिन पाउने महासंघका प्रवक्ता राजु ताम्राकारले जानकारी दिनुभयो। महासंघ प्रतियोगिताको अन्तिम तयारीमा जुटेको छ। प्रतियोगितामा संयोजकको जिम्मेवारी महासंघका महासचिव धर्मबहादुर लामालाई दिएको छ। महिला र पुरुष दुवैतर्फ पूर्वनिर्धारित फर्म्याट अनुसार सिनियर नेसनल च्याम्पियनसिपका शीर्ष 3 खेलाडी र नेसनल बीबाट छनौट भएका उत्कृष्ट खेलाडी बीच प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ नेसनल च्याम्पियन दोस्रो र तेस्रो भएका क्रमशः राजन सुवेदी, सुश्रुत दाहालले क्षितिज भण्डारी सहित नेसनल बीबाट छनौट भएका पुरुषोत्तम सिलवाल, आशिष भुयाल, एफएम र रूपेश जयसवाल, विनय थापा, सुरज महर्जन, धीरेन राई, सीएम नवीन तण्डुकार र एफएम जितेन्द्र राज भण्डारीले प्रतिस्पर्धा गर्नुहुनेछ। यस्तै महिलातर्फ नेसनल च्याम्पियनसिपका शीर्ष 3 स्थानका विजेता क्रमशः सिन्धिराज जोशी, कृतिसरा अधिकारी, पूजा भण्डारी सहित विनिता कपाले, लक्ष्मी कण्डेल, ईशा गिरी, शान्ति धिमाल, दानिशा पुरी, सुशीला गुरुङ, पुनम प्रसाई र एन्जल महर्जनले प्रतिस्पर्धा गर्नुहुनेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार मनपर्छ भने लाइक गरिदिनुहोला।